Welcome back in engineering lectures friends. आज फेरि हामी यो चाहिँ तपाईँको सेकेन्ड अर्डर डिफरेन्सियल लिनियर इक्वेसनकै क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। One of the most important तपाईँको यो टपिकमध्ये पर्दो रहेछ। 5 मार्क्स चाहिँ फिक्सै हुन्छ, जुन चाहिँ कि तपाईँको युनिभर्सिटीको होस् होइन। होप तपाईँले बुझ्दै गर्नुभएको होला। स्टिल कहीँ कन्फ्युजन छ च्यानलमा छ भने तपाईँ चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। तपाईँले कति मिनटमा के कन्फ्युजन भएको छ भने म तपाईँको कन्फ्युजनहरू क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। र यस लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सब्सक्राइब र सेयर नै मेरो लागि मोटिभेसन हो नयाँ दिनमा आगामी भिडियोहरू लिएर आउनलाई। र यस लगायतै हामी यसको सल्युसनतिर लागौँ। Here d square plus 2d plus 1 y is equals to यहाँ ax plus x square छ। पहिला हामीलाई CF निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, यहाँ चाहिँ यसको CF को लागि एक्जिलरी इक्वेसन निकाल्छौँ। एक्जिलरी इक्वेसन हामीलाई निकाल्नलाई के गर्नु छ भने यहाँ चाहिँ it's m हाल्नुपर्ने हुन्छ, त्यसपछि निकाल्नु पर्ने हुन्छ। Auxiliary equation is m square plus 2m plus 1 is equals to 0। के भयो भने d स्क्वायरको ठाउँमा m square, 2d को ठाउँमा 2m र 1 को ठाउँमा एज युजुअल 1। Y चाहिँ हामी इग्नोर गर्छौँ, कन्सिडर अहिले गर्दैनौँ। सो यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। Y m square plus m plus m 1 equals to 0 र यहाँबाट m को भ्यालु आउँछ -1 -1, रिपिट भयो, रियल भयो तर रिपिट भयो होइन। सो रियल र रिपिटको लागि हामीलाई थाहा छ हाम्रो कस्तो केस आउँछ भनेर। रियल र रिपिटवालामा हाम्रो यो वाला फर्ममा लेखिन्छ c1 x plus c2 x eco power alpha into x, same alpha भनेपछि 1 नै हुन्छ। सो यहीवाला अब हामी केस चाहिँ यहाँ लेख्छौँ, तर वाइको ठाउँमा के हुन्छ, यहाँ CF लेख्नुपर्ने हुन्छ। CF is equals to c1 plus x c2 eco power -1 छ, सो माइनस एक्स भएर आयो। यो हाम्रो आइसकेको छ CF चाहिँ। अब हामी के निकाल्नतिर लाग्छौँ, PF and sorry PI। पिआईमा के गर्नुपर्ने हुन्छ, यहाँ जे छ 1 बाई समथिङ गरेर लेख्ने, 1 by d square plus 2d plus 1 into जे यहाँ छ त्यही EX plus x square ब्राकेटमा। अब यहाँसम्म आइसकेको छ हाम्रो PI is equals to, एकचोटि यसलाई मल्टिप्लाई गरेर लेख्छौँ, एकचोटि यसलाई छुट्टा छुट्टै मल्टिप्लाई गरेर लेख्छौँ। EX भयो अनि d square plus 2d plus 1 plus यहाँ चाहिँ एक्स स्क्वायरको भयो, दुइटैलाई हामीले मल्टिप्लाई गरेँ अनि त्यसपछि छुट्टा छुट्टै गरेर लेखेँ। अब यसको यो EX को प्याटर्नमा हाम्रो सल्भ हुन्छ भने यहाँ चाहिँ एक्स स्क्वायरको प्याटर्नमा सल्भ हुन्छ। त्यसै लागि चाहिँ 2d plus 1 PI is equals to EX। यहाँ के छ, केही छैन भने 1 इन्टु एक्स छ, 1 छ। सो यो 1 भ्यालु के गर्छौँ हामी d को ठाउँमा पुट गर्छौँ डाइरेक्टली। हामीलाई थाहा छ किनभने एक्सपोनेन्सियल केसमा हाम्रो के हुन्छ त्यसरी गरी नै सल्भ हुन्छ। So 1 square plus 2 into 1 plus 1 र EX को EX नै प्लस यहाँ चाहिँ हाम्रो के हुन्छ, यहाँ त यसरी हुँदैन, हामीलाई यहाँ चाहिँ छुट्टै तरिकाले गर्नुपर्ने हुन्छ। हामीले जुन चाहिँ सिकेका थियौँ है योभन्दा अगाडि, यसको लागि यसको योभन्दा अगाडिको भिडियोमा हेर्नु भएको छ भने, किनभने अब यसमा के हुन्छ भने एक्स स्क्वायर आउने बित्तिकै एक्स स्क्वायरवाला केस यसरी आउने बित्तिकै के गर्नुपर्ने हुन्छ, यो चारवटा फर्ममा यो 1 प्लस डी इन्भर्समा माइनस माइनस 1 यस्तो प्याटर्नमा पहिला चेन्ज गरेर अनि त्यसपछि ओपन गरेर सल्भ गर्नुपर्ने हुन्छ, यो फर्ममा लानुपर्ने हुन्छ। यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ यस्तो ठ्याक्कै हाम्रो के दिएको छ, एमको पावर एक्सको पावर एम, एक्सको पावर जे पनि हुनसक्छ, which is square right now, 1 by d square plus p1 d plus p2 something छ भने 1 बाई समथिङ यही प्याटर्नमा छ। यसमा के गरेको छ, सबभन्दा लास्ट भएको कमन लिएको छ, कमन लिएको छ र माथि पनि यहाँ चाहिँ जुन चाहिँ तपाईँको 1 बाई समथिङको जुन चाहिँ फर्ममा छ त्यसलाई 1 बाई समथिङको फर्ममा हटाएर यस्तो फर्ममा लेखेको छ है। सो यही कुरा हामी सेम यहाँ कपी पेस्ट नै गर्छौँ। यसको लागि यहाँ चाहिँ एक्स स्क्वायर यतातिर पहिला लेखौँ, 1 यहाँ कमन लिँदा के हुन्छ, यहाँ डी स्क्वायरको त डी स्क्वायर नै हुन्छ, केही फरक पर्दैन, केही पनि फरक पर्यो परेन। त्यसै लागि अब चाहिँ हामी यहाँ डाइरेक्टली लेख्छौँ डाइरेक्टलीमा तपाईँको यो माथि पनि हामी लेख्थ्यौँ एकैचोटि इन्भर्समा। So 1 plus 2d plus d square minus 1, minus 1 किन? किनभने यहाँ चाहिँ स्क्वायरमा भएको भए यहाँ -2 हुन्थ्यो, केही छैन भने यहाँ 1 छ। सो that's why -1 माथि जाँदा -1, स्क्वायरको त यो सेम नै छ, यो सेम नै छ, यसमा केही चेन्जेसहरू भएको छैन। यो चाहिँ 1 प्लस भनेर आयो है, 1 प्लस यो चाहिँ के भयो थियो, यो भनेपछि d, so 1 plus d inverse यो वाला फर्ममा आयो। अब ठ्याक्कै हामी यही प्याटर्नमा लाउँछौँ, यही फर्ममा ओपन गर्छौँ यही प्याटर्नमा। अब 1 प्लस 1 प्लस d यो 1 माइनस d something यो वाला त्यसो भए लाग्छ। PI is equals to यहाँ चाहिँ के हुन्छ, EX को EX, यहाँ चाहिँ 1 प्लस 2 प्लस 1 प्लस यहाँ हाम्रो के हुन्छ, अब ओपन हुन्छ 1 प्लस समथिङमा 1 को 1 माइनस यहाँ के छ d छ, यो भनेपछि d हुन्छ। So 2d plus d square plus अब के छ यहाँ 2d plus d square, यसको के छ whole square, whole square minus यहाँ चाहिँ के छ 2d plus d square अनि यसको के छ क्युब छ प्लस यस्तै गएको छ। यो भनेपछि के छ, यो भनेपछि d छ क्या, यो भनेपछि d छ, यो भनेपछि d छ, d को 1, d को पावर स्क्वायर, d को power cube, so cube cube square square 1 छ भने 1 छ। होललाई चाहिँ यसलाई चाहिँ के मानेको छ, d मानेको छ क्या, d नै हो। अब त्यही प्याटर्नमा ओपन भएको छ, बुझ्नु भएको होला हैन। र यता लास्टमा के छ इन्टु एक्स स्क्वायर छँदैछ हाम्रो, जुन चाहिँ यहाँ थियो त्यही एक्स स्क्वायर आइरहेछ। यसलाई अब PI is equals to यतापट्टि हाम्रो आयो EX by 4 plus यताबाट हाम्रो के आयो अब 1 माइनस 2d, एकचोटि यसलाई रिराइट गरौँ, 2d plus d square plus 2d plus d स्क्वायरको whole square minus 2d plus d स्क्वायरको cube plus अब यो चाहिँ तपाईँको जाँदाखेरि एक्स स्क्वायर पनि छ। अब के गर्नुपर्ने हुन्छ भने यो एक्स स्क्वायर भनेपछि डबल डेरिभेटिभ गर्नुपर्ने छ, यो हामीलाई थाहा छ। एक्स स्क्वायर जुन चाहिँ यतिसम्म हाम्रो यो चाहिँ फाइनल इक्वेसन पिआईको यहाँसम्म आएको छ। एक्स स्क्वायर जुन चाहिँ हाम्रो यहाँ आएको छ यसले के हुन्छ 2 टाइम्स डेरिभेटिभ अफ d, जहाँ जहाँ यहाँ d छ d को 2 टाइम्स डेरिभेटिभ हुन्छ। अनि यहाँ एक्स एक्स मात्र भएको भए के हुन्थ्यो 1 टाइम डेरिभेटिभ हुन्थ्यो, अहिलेको लागि 2 छ। सो अब PI is equals to AX by 4, यो साइड त आइसकेको छ हाम्रो कम्प्लिट, यो साइड कम्प्लिट आइसकेको छ, तर स्टिल यो साइड चाहिँ बाँकी छ। अब यसको लागि 1 माइनस यसलाई ओपन गरौँ, यसलाई ओपन गर्दा अब यो चाहिँ यसलाई मल्टिप्लाई गर्दा 2d into x square पनि आयो, अब माइनस चाहिँ एक्स स्क्वायर d square आयो, प्लस अब यहाँ चाहिँ फेरि यसलाई ओपन गर्दा ए स्क्वायर प्लस बी स्क्वायरको हलमा यसलाई ओपन गर्नुहोस्, यसलाई क्युबमा जान्छ, मैले यतिसम्म अहिलेको लागि गरेँ हैन। यसको A plus B whole square गरेर फर्म गरेर ओपन हुन्छ। So PI is equals to EX by 4 plus 1मा यसलाई डबल डेरिभेटिभ गर्दा एकचोटि तपाईँको डी 2 बच्छ भने अर्कोचोटि 0 भइदिन्छ, माइनस यसलाई डबल डेरिभेटिभ गर्दा यहाँ चाहिँ 2, यहाँ चाहिँ तपाईँको 2d हुन्छ, त्यसपछि चाहिँ 2 आउँछ, प्लस फर्दर यसरी आउने हो। र यतिसम्म हाम्रो अहिले प्रपर कुनै एन्सर आएको छैन। सो तपाईँले के गर्नुपर्ने हुन्छ भने यसलाई पनि ओपन गर्नुपर्ने हुन्छ, यसलाई ओपन गर्नुहोस्, फेरि यसलाई डेरिभेटिभ गर्नुहोस् हैन। यसलाई पनि अब तपाईँले ओपन गर्न सक्नुहुन्छ क्युबको फर्ममा, र मैले यहाँ डाइरेक्टली लेखिदिएँ, स्टिल यहाँ यतिसम्म पुगेको छैन, तपाईँले यो चाहिँ ओपन गरेर यहाँ डेरिभेटिभ गरेर लेख्नु नै पर्ने हुन्छ, तपाईँको लागि मैले छोडिदिएँ है। सो पिआईको हाम्रो फाइनली के आउँछ भनेपछि पिआई भनेर हाम्रो x square minus 4x minus 2 plus 8 which is equals to PI भनेपछि x square minus 4x plus 6 आउँछ PI, र y is equals to CF plus PI गर्दाखेरि y is equals to हाम्रो फाइनली आयो C1 plus C2 x e को power minus x plus 1 by 4 X plus x square minus 4x plus 6 is general solution. यो आइसकेको छ। यो कसरी अब ठ्याक्कै तपाईँको एकचोटि म रफली भनिदिन्छु। यहाँ चाहिँ तपाईँको आयो भने यहाँबाट के हुन्छ, एक्स स्क्वायर हुँदा यहाँ एक्स स्क्वायर मल्टिप्लाई हुँदा एक्स आउँछ। यहाँ डबल डेरिभेटिभ, यहाँ चाहिँ तपाईँको 2d छ होइन, 2d छ, डबल डेरिभेटिभ 0 भयो, सिङ्गल डेरिभेटिभ, अनि यहाँ चाहिँ 2d हुन्छ, त्यसपछि 2 मात्र आउँछ। सो त्यहाँबाट के आउँछ तपाईँको 2 आयो र त्यसपछि अब फर्दर तपाईँको यसलाई ओपन गर्नुहोस्, मेन पोर्सन तपाईँको यहाँबाट पनि आउँछ, त्यसरी एकचोटि गर्नु होला। र यसलाई चाहिँ अब हामी अर्को क्वेसनतिर लागौँ। अब हामी के गर्छौँ भने ठ्याक्कै हामीले यस्तो तपाईँको गरेका थियौँ, जसमा चाहिँ के थियो, एडिसनमा थियो x plus e 2x, यो वाला क्वेसन हामीले भर्खरै गऱ्यौँ। अब यो चाहिँ मल्टिप्लिकेसनमा दिएको छ कि यहाँ चाहिँ मल्टिप्लाई छ, मल्टिप्लाईको केसमा चाहिँ के गर्नु पर्यो, अब यो क्वेसन चाहिँ हामी गर्छौँ। यसमा पनि सुरुमा के गर्नुपर्ने हुन्छ, एक्जुलरी इक्वेसन निकाल्नु पर्ने हुन्छ। सो it's actually right गर्नु होला क्वेसन चाहिँ। So its auxiliary equation is के हुन्छ यहाँ m square minus 1 is equals to 0। So m equals to के आयो, प्लस माइनस 1 आयो, that is m को पावर एकचोटि 1 एकचोटि माइनस 1 आयो। रियल एन्ड इक्वल, अल्फा र बिटाको डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको भ्यालु आयो। सो यसमा के हुन्छ, यसमा हाम्रो फर्स्टवाला यो केस चाहिँ एप्लाई हुन्छ। CF is equals to C1 equal power x plus C2 equal power minus x। CF equals to हाम्रो आइसक्यो। CF सम्म निकाल्न त तपाईँको कतै पनि गाह्रो हुँदैन, इजिली तपाईँले गर्न सक्नुहुन्छ। अलिअलि तपाईँको डिफ्रेन्ट हुने भनेको PI को चाहिँ फर्ममा हुन्छ। PI is equals to हाम्रो के हुन्छ, 1 बाई समथिङमा जान्छ, that is d square minus 1 into x equal power 2x भयो, एज युजुअल जो दिएको छ त्यही भयो। अब यो मात्र भएको भए हाम्रो के हुन्थ्यो, डीको ठाउँमा हामी डाइरेक्टली 2 थियो माथि, सो 2 पुट गर्थ्यौँ होइन। एक्स मात्र भएको भए तपाईँको 1 माइनस समथिङ गरेर हाम्रो चाहिँ हामी सल्भ गर्थ्यौँ। बट यहाँ के छ, तपाईँको दुइटै तपाईँको एकैचोटि दिएको रहेछ। सो अब कसरी गर्ने त्यो कुरा हुन्छ होइन। किनभने हामीलाई के थाहा छ, यो बेला सल्भ यस्तो क्वेसन सल्भ गर्नु पऱ्यो भने एक्सपोनेन्सियल फर्ममा छ भने त्यसको एउटा छुट्टै प्याटर्न हुन्छ सल्भ गर्नुपर्ने। एक्स मात्र दिएको छ भने, एक्स स्क्वायर दिएको छ भने त्यो छुट्टै हुन्छ, साइन छ भने छुट्टै हुन्छ, कस छ भने साइन एचएक्स छ भने छुट्टै हुन्छ। सबैको छुट्टा छुट्टै तपाईँको दिने सल्भ गर्ने तपाईँको तरिका हुन्छ। तर अब तपाईँको कम्बाइन्ड पनि दिन सक्ने हुन्छ, कम्बाइन्ड पनि दिन्छु यस्तो क्वेसनमा, फेरि कम्बाइन्ड भयो कसरी गर्ने। सो अलिकति त्यहाँ गएर तपाईँको कम्प्लेक्स जस्तो भइदिन्छ। तर तपाईँको कन्सेप्ट क्लियर भएको छ भने, क्लियर छ भने तपाईँले जस्तोसुकै क्वेसन गर्न सक्नुहुन्छ। म पहिला चाहिँ छुट्टा छुट्टै गराउँछु, त्यसपछि कम्बाइन्डमा तपाईँको गराउनेछु। सो तपाईँको भिडियोमा प्राय इम्पोर्टेन्ट क्वेसनहरू लगाएको थिएँ, अरू क्वेसनहरू सबै कभर चाहिँ हुनेछ। यसमा पहिला हामीलाई के गर्नुपर्ने हुन्छ भनेपछि 1 बाई यसलाई सुरुमा सल्भ गर्ने। के गर्थ्यौँ हामी, डीको ठाउँमा जहाँ जहाँ हुन्थ्यो, यहाँ 2 छ भने 2 पुट गर्थ्यौँ होइन। 2 हुन्थ्यो भने एक्सपोनेन्सियलको केसमा, इको केसमा यहाँ पनि हामी के गर्छौँ, यहाँ डीको ठाउँमा डी 2 छ भने डी प्लस 2 पुट गर्छौँ, अनि त्यसपछि स्क्वायर गरे र अरू चाहिँ माइनस 1 को माइनस 1 नै भयो। यसरी गरे हामीले चाहिँ e2x into x होइन, ई वाला एक्सपोनेन्सियल गरिसकेँ। सो मैले यहाँ तत्कालको यतापट्टि राखेँ, PI is equals to e2x into 1 by, अब चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, यो वाला हामीले पुट गरिसक्यौँ, जुन चाहिँ एउटा एक्सपोनेन्सियलवाला इको के हुन्छ पुट गर्नुपर्ने, त्यो पुट चाहिँ हामीले गरिसकेका छौँ। अब हाम्रो सेकेन्ड यसको सल्भ गर्न बाँकी छ, तर अब स्क्वायरमा छ भने यसलाई ओपन गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ d square minus plus 4d plus 4 minus 1 र एक्स स्टिल हाम्रो एक्सको केस चाहिँ सल्भ गर्न बाँकी छ, एक्सपोनेन्सियलवाला मात्र भएको छ। PI is equals to e2x 1 by d square minus sorry plus 4d plus 3 into x। यसलाई अब के गर्नुपर्ने थियो, अब चाहिँ हामी योवालाबाट सल्भ गर्छौँ। यसमा के गर्नुपर्ने थियो, यसलाई यतातिर भएकोलाई कमन लिने सबभन्दा पहिला PI is equals to e2x यसलाई हामीले के गरे, फर्स्टमा सल्भ गरे, यसलाई चाहिँ के गरे, सेकेन्डमा सल्भ गरे। यहाँबाट कमन लिँदाखेरि 3 हामीले लियौँ, d square by 3 plus 4 by 3 into d plus 1 into x। अब चाहिँ यसलाई पहिला हामी रिराइट गर्छौँ एकचोटि। PI is equals to यो के छ, यो पनि तल नै छ, यो त यसरी आएको छ। सो एक्स इको पावर 2x by 3 एकचोटि हामी लेख्न सक्छौँ, 2x by 3 यही लेखेको छ होइन। अब यसलाई यसरी लेखेँ अनि त्यसपछि 1 by d square by 3 plus 4 by 3 d plus 1 into x, यसलाई यसरी लेखेँ। अब चाहिँ यहाँ PI is equals to e को पावर 2x by 3 into यसलाई हामीलाई माथि लानुपर्ने हुन्छ। माथि लाँदाखेरि हाम्रो के हुन्छ, यहाँ चाहिँ d square by 3 plus 4 by 3 d plus 1 यो भयो minus 1 into x। PI is equals to e को पावर 2x by 3 into यो हाम्रो के हुनु पर्यो, यो चाहिँ यति हामीले डी भन्छौँ है, यो भनेपछि टोटली नै डी हो। र हाम्रो के थियो, 1 plus d something minus 1 थियो, यहाँ यो चाहिँ तपाईँको मिलेन होइन, मिलेन भने अब हाम्रो के गर्नुपर्ने छ, त्यो पनि हामीलाई मिलाउनु पर्ने हुन्छ। प्लस छ तपाईँ, यसो त्यो तपाईँको फरक पर्दैन, माइनस भएको भए तपाईँको यहाँ चाहिँ माइनस भएको भए अगाडि माइनस थपिन्थ्यो, प्लस छ सो फरक परेन। सो 1 प्लस तपाईँको यहाँ चाहिँ 4d plus d square by 3 यही कुरा हो, माइनस 1मा लेखियो, यही कुरा हो। यो भनेपछि तपाईँको तल दुइटैमा सेम बेस छ, सेम बेस छ भने d square plus 4d by 3 अनि प्लस 1, यही प्लस 1 भयो। र यसलाई होलमा 1 प्लस d minus 1 पावरमा यसरी गरेर लेखिन्छ। यो होल भनेपछि के हो, यो होल भनेपछि डी हो है। जहाँ जहाँ तपाईँको d square d1 d2 छ त्यहाँ त्यहाँ 4d plus d square by 3 भएर लेखिन्छ त्यस्तो त्यस्तो ठाउँमा। त्यो चाहिँ अब तपाईँले कन्फ्युज नहुनु होला। अब ठ्याक्कै हाम्रो यो 1 plus 1 plus d power minus 1, 1 plus d power minus 1 यो वाला मिल्या छ। सो यहाँ हामी लेख्छौँ PI is equals to 1 minus d, d को ठाउँमा 4d plus d square by 3 plus 4d plus d square by 3 यसको whole square minus 4d plus d square by 3 whole cube plus यो पनि लेखियो हैन। ठ्याक्कै डी भएको ठाउँमा यो के थियो, डी थियो, सो डी भएको ठाउँमा d d square d cube यही प्याटर्नमा लेखेका छौँ। र त्यसपछि इन्टु एक्स पनि छ, सो इन्टु एक्स चाहिँ छुट्टिनु भएन, इन्टु एक्स र अगाडि पनि के छ into e 2x by 3 यतिसम्म आइसकेको छ। अब चाहिँ हामी के गर्छौँ भनेपछि अब हाम्रो एक्स छ भने एकचोटि डेरिभेटिभ हुन्छ हैन, डेरिभेटिभ हुन्छ अनि त्यसपछि चाहिँ डेरिभेटिभ भएर मल्टिप्लाई भएर लेखिन्छ। सो PI is equals to यसमा अब तपाईँको यहाँ चाहिँ मल्टिप्लाई इन्टु एक्स पनि छ, इन्टु एक्स पनि छ, यहाँ चाहिँ 1मा यहाँ मल्टिप्लाई गर्दा एज युजुअल सेम नै हुन्छ। So e 2x by 3 into x, इएक्सलाई अहिले हामी यतै राखौँ, छुट्टै राखौँ होइन। एक्स गर्दा मल्टिप्लाई, एक्स यहाँ मल्टिप्लाई हुँदा तपाईँको एक्स नै हुन्छ। यहाँ चाहिँ के हुन्छ, यहाँ डेरिभेटिभ हुन्छ अनि minus 4d by 3 plus d square यो छ होइन, into x plus a plus b whole square भनेर यहाँ चाहिँ फर्मुला खुल्छ। या त तपाईँ यो पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि क्युबिङको फर्मुला लाग्छ। मैले चाहिँ यतिसम्म यहाँ अहिलेको लागि गरिरहेछ। तपाईँसँग पनि कतिको टाइम के छ त्यो हिसाबले एक्जाममा गर्नु होला, तर फर्स्ट स्टेपसम्म त गर्नु नै पर्ने हुन्छ।
माइनस, अब यो चाहिँ 1 भएकोले सिधै मल्टिप्लाई भएर 1मा आयो। अब फर्स्टमा यहाँ डेरिभेटिभ गर्दा 4/3 आउँछ। डीको ठाउँमा डीलाई डेरिभेटिभ हुने हो क्या, डी स्क्वायर जहाँ छ त्यही हुने हो। यहाँ माइनस हुन्छ, यहाँ फेरि माइनस हुन्छ, माइनस फर्स्ट टाइम डेरिभेटिभ गर्दा यहाँ 2d हुन्छ प्लस फर्दर यसरी भयो है। सो अब यसलाई चाहिँ हाम्रो चाहिँ यहाँ 2dसम्म आइरहेछ यहाँ चाहिँ, र हामी चाहिँ हाम्रो फाइनल एन्सरमा PI is equals to e को power 2x by 3 into x minus 4 by 3 PI को भ्यालु लेख्छौँ र y is equals to CF plus PI which is equals to CF भनेर हामीले निकालेका थियौँ योभन्दा अगाडि, C1 e को power x plus C2 e को power minus x plus 1 by, यहाँ अब तपाईँले मल्टिप्लाईहरू गरेर पनि लेख्न सक्नुहुन्छ, यो मल्टिप्लाई होइन तपाईँको, मैले चाहिँ यहाँ डाइरेक्टली लेखिदिएँ e को पावर 2x by 3 अनि त्यसपछि x minus 4 by 3 is our required solution answer. यही हो हाम्रो। होप तपाईँले बुझ्नु भएको होला, कन्सेप्टहरू क्लियर भएको होला। स्टिल केही कन्फ्युजन छ भने मलाई तपाईँले कमेन्ट सेक्सनमा कति मिनटमा बुझ्नु भएन मलाई भन्न सक्नुहुन्छ, म तपाईँको डाउटहरू क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। र यसलाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। And thank you for watching my video.